मंगलम परमानन्दो मंगलम परमेश्वर मंगलम श्री पद्मनाभो मंगलम पद्मलोचन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई माघ महिनाको मिथुन राशिको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरी मास परिवर्तन वा महिना परिवर्तन सूर्यले राशि परिवर्तन गरेसँगै हुने भएका कारण माघ महिनामा सूर्य मकर राशिमा जान्छन्, जसका कारणले गर्दा माघ महिनालाई मकर महिना पनि भन्ने गरिएको छ। विशेष गरी माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति भन्नुको कारण पनि सूर्य मकर राशिमा भएका कारणले हो। यसरी माघ महिनामा सूर्य मकर राशिमा रहनेछन् भने अन्य ग्रहहरूको अवस्थिति यस्तो रहनेछ। माघ महिनामा बृहस्पति, शनि र केतु धनु राशिमा रहनेछन्। मङ्गल ग्रह वृश्चिक राशिमा रहनेछ भनेदेखि शुक्र मीन राशिमा रहनेछ। यसैगरी बुध कुम्भ राशिमा रहनेछ भने माघ महिनाको 1 गते वा मकर सङ्क्रान्तिका दिन चन्द्रमा सिंह राशिमा गएका बेलामा चाहिँ माघ महिनाको आरम्भ हुनेछ। यसरी सूर्यादि ग्रहहरूको यस अवस्थाका आधारमा मिथुन राशिको राशिफल यस्तो रहनेछ। मिथुन राशि हुनेहरूका लागि सूर्य आठौं भावमा रहनेछन्, जसका कारणले गर्दाखेरि सूर्य आठौं भावले गर्दा विभिन्न खालका आपत्तिहरू आइलाग्न सक्ने सम्भावना देखिन्छ। विभिन्न खालका समस्याहरूबाट ग्रसित हुनुपर्ला। आफ्नो व्यापार, व्यवसाय, नोकरीको क्षेत्र लगायत आफ्नो स्वास्थ्यमा पनि अत्यन्तै ख्याल गर्नुपर्ने अवस्था रहन्छ भने यी सबै ठाउँहरूबाट समस्या झेल्नुपर्ने हुन्छ। विशेष गरी स्वास्थ्यमा उदर सम्बन्धी वा पेट सम्बन्धी समस्याले सताउन सक्ने देखिन्छ भने सम्मान, सुख रहे तापनि प्रेममा केही मलिनता आउन सक्ने भएका कारणले गर्दा प्रेमी प्रेमीहरूका बीचको सम्बन्धमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। विशेष गरी अष्टम स्थानको सूर्यकै कारणले गर्दाखेरि अनावश्यक दोषहरू आइलाग्न सक्ने देखिन्छ। त्यसैले काम गर्दा आफ्नो नोकरीको क्षेत्रमा, आफ्नो व्यापार र व्यवसायको क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यसका साथसाथै विशेष गरी विद्याकारक अवस्था कमजोर भएका कारण माघ महिनामा मिथुन राशि हुनेहरूले विद्यामा सफलता प्राप्त गर्नका लागि अत्यन्तै बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। छैठौँ भावका कारणले गर्दाखेरि विशेष गरी शत्रुमा विजय प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ भने छैठौँ भावका कारणले सुखद कामको थालनी हुन सक्ने पनि देखिन्छ। यसरी अर्थ लाभका दृष्टिले पनि मिथुन राशि हुनेहरूका लागि अत्यन्तै शुभ महिना रहेको छ। धर्म नाश हुन सक्ने सम्भावना रहेको पनि देखिन्छ। विशेष गरी नवौं भावको अवस्थाका कारणले गर्दाखेरि धर्ममा क्षय हुन सक्छ, मनमा अत्यन्तै नकारात्मक भावनाहरू पनि विकास हुन सक्लान्, मनोरोगले सताउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले तपाईका कुनै यात्राहरू छन् भने दुखदपूर्ण यात्राहरू रहन सक्ने हुन्छ र वैदेशिक यात्राका लागि यो महिना त्यति उपयुक्त रहेको छैन। विशेष गरी मानसिक तनावका कारणले मिथुन राशि हुनेहरूका लागि माघ महिना अत्यन्तै दुखद भएका कारणले गर्दा विशेष गरी मानसिक समस्या हुन सक्ने खालका कामहरू र अत्यन्तै चिन्तन गर्ने खालका कामहरू र विशेष घोरिएर गर्नुपर्ने कामहरूबाट टाढै रहँदा विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मिथुन राशि हुनेहरूका लागि माघ महिना मध्यम खालको महिना रहेको छ र माघ महिनामा मिथुन राशिका व्यक्तिहरूले आम्दानी र स्रोतको व्यवस्थापनलाई सही मिलाउनु पर्ने हुन्छ र आफ्नो पेसाका क्षेत्रमा विशेष सावधानी अपनाउन सक्नुभयो भनेदेखि निश्चय पनि केही सुखद क्षणहरू भने देख्न सक्नुहुनेछ। धन्यवाद।